हिजो माओवादी द्वन्द्वकालमा 17,000 मातृशक्तिको सिउँदोको सिन्दुर पुछियो। यो कार्यक्रमको मुख्य उद्देश्य बनेको हरेक मातृशक्तिको सिउँदोको सिन्दुरको रक्षा गर्नको लागि हो। कसैले भन्छ राजा आऊ देश बचाऊ, कसैले भन्छ हिन्दू राष्ट्र चाहियो। यो देश भनेको प्राचीनकालीन वैदिक सनातन सभ्यताको राष्ट्र हो। तपाईहरूले मलाई साथ दिनुहोस्। आज के दिन से ही अभी न चलेगा जातिवाद, न चलेगा प्रान्तवाद, सिर्फ चलेगा सनातनी विकासवाद। यो कार्यक्रम भनेको नेपाललाई प्राचीनकालीन वैदिक सनातन सभ्यताको कोसे ढुङ्गा साबित गर्नको लागि यो कार्यक्रमको आयोजना गरिएको हो। सभापति महोदय, मुख्य अतिथि स्वामी ज्ञानानन्द तीर्थ जगतगुरु शङ्कराचार्य भानपुरा पीठ मध्य प्रदेश र जुन यो देशलाई प्राचीनकालीन वैदिक सनातन सभ्यता बनाउनु पर्दछ र देश जोगाउनु पर्दछ भन्ने महानायक बीपी कोइराला पुत्र आजका प्रमुख अतिथि डाक्टर शेखर कोइरालाज्यू, नेपाल सरकारका कोशी प्रदेशका पर्यटन एवं सांस्कृतिक मन्त्री माननीय भीम पराजुलीज्यू, जो उहाँ एकदम अत्यन्त धार्मिक व्यक्तित्व हुनुहुन्छ र नेपाल सरकारका पूर्व केन्द्रीय पूर्व मन्त्री डाक्टर रामशरण महतज्यू र नेपाल मगर सङ्घका वरिष्ठ उपाध्यक्ष टेक नामजानी लगायत विभिन्नलाई म स्वागत गर्दछु। वास्तवमा भन्दाखेरि डाक्टर प्रकाश शरण महतज्यू अत्यन्तै निष्ठावान सनातनी हुनुहुन्छ। उहाँ पूर्व मन्त्री पनि हुनुहुन्छ। मैले नाम लिँदाखेरि मिस्टेक गरेँ, क्षमा याचना चाहन्छु। र वास्तवमा भन्दाखेरि आज यो कार्यक्रम किन गरिएको भन्ने कुराहरू तपाईँहरूले बुझ्नु जरुरी छ। किन भन्दाखेरि हामीले यो कोशी प्रदेशको पर्यटन वर्ष घोषणा गर्दै गर्दाखेरि नेपाललाई केवल एउटा हिसाब र एउटा दृष्टिकोणबाट मात्रै विकास गर्न सकिन्छ, त्यो हो धार्मिक तीर्थस्थलहरूको ब्रान्डिङ गरेर प्राचीनकालीन वैदिक सनातन सभ्यताको राष्ट्र बनाएर र हाम्रा धरोहरलाई चिनाएर धार्मिक पर्यटकलाई भित्राएर यो देशलाई समृद्धि ल्याउन पर्छ भनेर हामीले यो कार्यक्रमको आयोजना गरिएको हो। र यो कार्यक्रम आयोजना गर्दै गर्दाखेरि हामीले यो शिवशक्ति धाममा यो कार्यक्रम किन आयोजना गरिएको भन्ने कुराहरू सम्पूर्ण नेपाली वासीहरू र कोशी प्रदेशका जनताहरूले बुझ्नु पर्दछ कि यो यस्तो तपोभूमि हो जुन तपोभूमिमा प्रजातन्त्र सेनानी सुभाष चन्द्र बोस पनि यही भूमिमा आएर बसेको तथ्य र सत्य कुराहरू हामीलाई अवगत छ। साथै यसै भूमिमा भगवान श्री रामचन्द्र विश्वामित्रसम्म आउँदाखेरि यही शिवशक्ति बाबा जाते भएको ठाउँमा आएर 31 दिन तपस्या गरेर अखण्ड रामधुनी बालेर उहाँ माता जानकीलाई लिन गएको कुराहरू पनि ध्रुव सत्य कुरा हो। त्यसैले गर्दाखेरि हामीले यो कार्यक्रम बनेको नेपाललाई प्राचीनकालीन वैदिक सनातन सभ्यताको कार्यक्रम बनाउनको लागि, कोसे ढुङ्गा साबित गर्नको लागि यो कार्यक्रमको आयोजना गरिएको हो। र यो कार्यक्रमबाट हामीले सनातन सिन्दुर अभियान चलाएका थियौँ र यो कार्यक्रमको मुख्य उद्देश्य बनेको हरेक मातृशक्तिको सिउँदोको सिन्दुरको रक्षा गर्नको लागि हो। त्यसैले गर्दाखेरि कालीको प्राण प्रतिष्ठा गरेर कालीले अब पशुको भोग होइन केराबाट बलि दिनु पर्दछ र सनातनी मातृशक्तिको सिउँदोको सिन्दुरको रक्षा गर्नुपर्दछ भनेर यो कालीको माताको प्राण प्रतिष्ठा गरिएको हो। र यहाँहरूलाई अवगत छ कि हिजो माओवादी द्वन्द्वकालमा 17,000 मातृशक्तिको सिउँदोको सिन्दुर पुछियो, कैयौँ वृद्ध अवस्थाका बाबुआमाको कोख रित्तियो र कैयौँले आफ्ना बुढेसकालका सहाराहरू गुमाए भनेदेखि त्यस्तै गरी यो जेनजी विद्रोहमा पनि 76 जना सनातनी मातृशक्तिको कोख रित्तियो र सनातनी मातृशक्तिको सिउँदोको सिन्दुर पुछियो र सुरक्षाकर्मी साथीहरूलाई घिसारी घिसारीकन सडकमा लिएर आएर विध्वंस हत्या गरियो। त्यसैले गर्दाखेरि अब यो शान्तिको लागि गरिएको कार्यक्रम हो, शान्तिको लागि कालीले अर्पित गरिएर गरिएको कार्यक्रम हो। त्यसैले गर्दाखेरि अब उपरान्त यो देशमा हामीले हत्या हिंसा चाहेका छैनौँ, यो देशलाई हामीले सनातन विकासवाद चाहेका छौँ, यो देशलाई हामीले प्राचीनकालीन वैदिक सनातन सभ्यताको राष्ट्र बनाउन चाहेका छौँ। म यहाँलाई जोड्दै भन्दछु, कसैले भन्छ राजा आऊ देश बचाऊ, कसैले भन्छ हिन्दू राष्ट्र चाहियो। वास्तवमा यो देश हिन्दू राष्ट्र होइन, यो देश भनेको प्राचीनकालीन वैदिक सनातन सभ्यताको राष्ट्र हो। प्राचीनकालीन वैदिक सनातन सभ्यताको राष्ट्र भनेको जहाँ मातृशक्तिको 49% अधिकार चाहिन्छ। त्यसैले गर्दाखेरि पुरुष र महिला भनेको आधा आधा 50% भयो र हामीलाई 9 महिनासम्म गर्भमा राखेर हामीलाई जन्म दिनुभयो र हामीलाई दुध चुसाउनु भयो। त्यसैले गर्दा हरेक मातृशक्तिको सनातन सभ्यता र सनातन धर्ममा 59% अधिकारको सुनिश्चितता गर्नु हो यो कार्यक्रमको मुख्य उद्देश्य भनेको। त्यसैले गर्दाखेरि आज महाकालीको प्राण प्रतिष्ठा गर्दाखेरि र महाकालीको कसम खाएर हरेक सनातनी मातृशक्तिले आफ्नो सारीको फुर्कालाई च्यातेर टाउकोमा कपन बाँधेर आफ्नो सिन्दुरको रक्षाको लागि अगाडि बढ्नु पर्दछ भन्ने सन्देश हो यो कार्यक्रम। र म यहाँहरूलाई भन्दै गर्दछु कि यदि यो देशलाई प्राचीनकालीन वैदिक सनातन सभ्यताको राष्ट्र बनाउनको लागि अब म यहीँबाट भन्दछु, किनकि म 11 लाख साधु सन्तले रथमा चढाएको त्यस्तो व्यक्ति हुँ। त्यसैले गर्दाखेरि म यहीँबाट उद्घोष गरेर भन्दछु कि यदि डाक्टर शेखर कोइरालाले हिजो महानायक बीपी कोइरालाले देशलाई जोगाउनु पर्दछ, सनातनलाई जोगाउनु पर्दछ भनेर जुन राष्ट्रिय मेलमिलापको नीति लिएर जुन एक कदम अगाडि चढेर आउनुभयो, त्यसरी नै डाक्टर शेखर कोइरालाले यो नीतिलाई अवलम्बन गर्नुहुन्छ भनेदेखि उहाँबाट खोसिएको कङ्ग्रेसको सभापति पनि पुनः वापस गर्दै उहाँलाई फेरि यो देशको शासन सत्तामा पुर्याउन हामी तत्पर छौँ। यति कुरा मात्रै कि उहाँले यो देश प्राचीनकालीन वैदिक सनातन राष्ट्रमाको लागि म आहुति दिन्छु भनेर उहाँले भन्न पर्यो, हामीले यसमा साथ दिन्छौँ। हाम्रा डेलिगेटेड सदस्यहरूले साथ दिनुहुन्छ, हाम्रा सनातनीहरूले साथ दिनुहुन्छ। र म यहाँहरूलाई भन्दै गर्दछु कि शिवशक्ति बाबालाई गत साल जगतगुरु प्रदान गर्ने उहाँ दिव्य शक्ति हो। श्री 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 दिव्य शक्ति परम पूज्य शिवशक्ति बाबालाई उहाँ यस्तो व्यक्ति हुनुहुन्छ, उहाँले गर्दाखेरि विभिन्न रोगहरू उपचारहरू नियन्त्रण भएको छ भन्ने लागेर हामीले एउटा रिसर्च गरेर उहाँलाई, उहाँ पढेर होइन, उहाँले दैविक शक्तिबाट उहाँलाई हामीले दैविक जगतगुरुको पदावतीबाट पनि हामीले विभूषित गरेका थियौँ। त्यसै गरी यो कार्यक्रमलाई सफल बनाउनको लागि शिवशङ्कर महाराज, जुन भारतीय जनता पार्टी अन्तर्राष्ट्रिय समर्थक सङ्घको महाराज शिवशङ्कर तवर अन्तर्राष्ट्रिय सन्त पनि आउनुभएको छ र सनातनीहरूलाई रक्षा गर्नको लागि रोल्पाली चेली फाउन्डेसनबाट पनि आउनुभएको छ। सिक्किमका मुख्यमन्त्रीका सल्लाहकार तथा अन्तर्राष्ट्रिय कथावाचक रोहित महाराजजी पनि आउनुभएको छ। त्यसै गरी जगत जननी माता दिपा कटुवाल पनि आउनुभएको छ। र यो एउटा अनुष्ठान हो। यो अनुष्ठानमा तपाईहरूले मलाई साथ दिनुहोस्। कतिखेर पाछा पल्टिन्छ भन्ने कुराहरू यस्तो जादुको छडी हान्छु नि म, त्यो छडी कसैलाई पनि थाहा हुन्न। बेलुका सूर्य अस्ताउँदाखेरि हानेको छडी बिहान सूर्य उदय हुँदाखेरि आमूल परिवर्तन हुन्छ। यो केवल भनेको सनातनीको रक्षाको लागि हो। र आजैबाट तपाईहरूले सङ्कल्प गर्नुपर्दछ कि विशेष गरेर मातृशक्तिले आफ्नो अधिकार 59% अधिकार र जबसम्म सिउँदोको सिन्दुरको रक्षा हुन्न तबसम्म हामीले यो अभियानलाई साथ दिनुपर्दछ भनेर यहाँले सङ्कल्प गर्नुहुनेछ। र म यहीँबाट भन्दछु कि जो इस कार्य को आगे बढ़ाने के लिए हमारे भारतीय सम्माननीय प्रधानमंत्री नरेंद्र मोदी जी ने एक संकल्प किया था कि नेपाल को पुनः प्राचीनकालीन वैदिक सनातन राष्ट्र बनाना है और इंडिया को जगत गुरु बनाना है। हमारा मुख्य उद्देश्य है अयोध्या को संयुक्त राष्ट्र संघ के मिशन बनाकर नेपाल को प्राचीनकालीन वैदिक सनातन राष्ट्र और इंडिया को जगत गुरु बनाना है और संसार को सनातनी ने चलाना है। अभी यहीं से मैं उद्घोष करता हूँ, आज के दिन से ही अभी न चलेगा जातिवाद, न चलेगा प्रांतवाद, सिर्फ चलेगा सनातनी विकासवाद। इसी करके सभी ने आज से ही ये लेटांग के तपोभूमि से संकल्प करना है कि सनातन धर्म को प्रवर्धन करना है और फिर से एक बार नेपाल को प्राचीनकालीन वैदिक सनातन राष्ट्र बनाना है और इंडिया को जगत गुरु बनाना है। क्योंकि अभी वो वक्त आ गया है, क्योंकि सारा भारत में कमल के फूल फहरा है और मध्य उत्तर प्रदेश में योगी आदित्यनाथ जी है तो भारत के केंद्रीय सरकार में मोदी जी है। इस वक्त में भी हमने नेपाल को प्राचीन कालीन वैदिक सनातन राष्ट्र घोषणा कर नहीं सका तो हमने जिंदगी में कभी कामयाब नहीं होता है। और मैं यहीं से बोलता हूं, संसार में एक ही यहूदी का राष्ट्र है, मुसलमान का राष्ट्र है 50 से ज्यादा, और क्रिश्चियन का राष्ट्र है। एक ही हिंदू अधिराज्य नेपाल था, वो भी विधर्मी और विध्वंसी गद्दार नेता के कारण से एक हो गया था। और आपने इधर से देख लेना, मैं महाकाली के कसम खाकर बोलता हूं कि एक गद्दार नेता जो कई नेता को तो इस जेनजी ने बाहर कर फेंक दिया है तो और बाकी रहे नेता को मैंने घिसार कर सड़क में लेकर काली के बलि चढ़ा देता हूं। ये कोई भी नहीं है। आज सुरक्षाकर्मी साथी देख लेना, जिसने देश का सुरक्षा करना है तो आज उनका काठमाडौँ में जेनजी विद्रोह के नाम में 3 सुरक्षाकर्मी को लाकर घिसार कर निर्मम से हत्या किया। इसी करके सभी का रक्षा एक ही करेगा, वो प्राचीन कालीन वैदिक सनातनी करेगा। और सनातन धर्म भनेको यस्तो धर्म हो कि जुन धर्ममा मानव अधिकारको नारा सिकाइराख्नु पर्दैन। र यो सनातन धर्मले सम्पूर्णलाई बाँधेको छ। हामी सनातनीहरूले पन्छीको पूजा गरिन्छ, सनातनीहरूले हामीले प्राणीको पूजा गरिन्छ भनेदेखि हामीलाई मानव अधिकारको नारा ल्याइराख्नु पर्दैन र सनातन फुटाउ र राज गर भन्ने तन्त्र अब हामीलाई यो देशमा स्वीकार्य छैन। त्यसैले गर्दाखेरि म सम्पूर्णलाई, यहाँ भएका सम्पूर्णलाई र मिडियाकर्मी साथीहरूलाई भन्दछु कि अब यो देशलाई प्राचीनकालीन वैदिक सनातन सभ्यताको राष्ट्र बनाएर मात्रै यो गति अन्त्य हुन्छ। र यदि केही यस्ता व्यक्तिहरूले साथ दिने भनेदेखि यो कुराहरू nothing is impossible in this entire world, हरेक कुराहरू सम्भव हुनेछ भन्दै म मेरा वाणीहरूलाई यही विसर्जन गर्दछु। जय देश, जय धर्म, जय शम्भु, हर हर महादेव।
धन्यवाद यस कार्यक्रमका संयोजक श्री युवराज आचार्यज्यू।